हेलो अनि नमस्कार। सो आजको भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि आजको भिडियोमा चाहिँ म पुल्चोकको मेन गेटदेखि लिएर मेरो होस्टेलको रुमसम्मको भिडियो बनाउने छु, जसमा बिचमा धेरै कुराहरू आउँछन्, म एक्सप्लेन गर्दै जानेछु। र मेन एट्र्याक्सन भनेको चाहिँ आजको हाम्रो खेल मैदान। सो पुल्चोकमा के के खेल्न मिल्छ? Football, cricket, volleyball, basketball, baseball के के छन् त आज हेर्नेछौँ हामी, र के के छन्, कता कता खेल्न मिल्छ त्यो पनि हेर्नेछौँ। सो भिडियो इन्जोय गर्नु होला। म चाहिँ लागेँ यो सिरानीमा खोलालाई।
Welcome to Pulchowk campus. यो चाहिँ हाम्रो जाउलाखेल जानेतिरको जुन बाटो पर्छ त्यसबाट छिर्ने गेट, मेन गेट नै यसलाई भनिन्छ। अर्कोतिर पाटनतिर जाने पनि गेट छ। सो यो गेटबाट छिरेपछि तपाईँले यस्तो बाटो देख्नुहुन्छ, यस्तै अर्कोतिर पनि बाटो देख्नुहुन्छ, आर्किटेक्चरतिर जाने बाटो। यो चाहिँ दुईटालाई जोडेर ठ्याक्क माथिबाट हेर्दाखेरि पाना सेपको हुन्छ नि, हार्ट सेपको बनेको छ। मजाले हेर्नुभयो भने त्यो रुखै रुखको यतापट्टि साइडमा हेर्नुभयो भने तपाईँले लोकस अफिस देख्नुहुनेछ, इलेक्ट्रोनिक्स अनि इलेक्ट्रिकल र कम्प्युटरको टेक्नोलोजिकल फेस्टिभल हुन्छ जुन। यो चाहिँ हाम्रो डिन सरको, चिफ सरहरूको अफिस भएको छ अहिले होइन। यसको साइडमा आर्किटेक्चर बिल्डिङ छ, जसको भिडियो म कुनै दिन बनाउने छु अवश्य। राम्रो कुराहरूलाई किन छोड्ने र होइन। सो यसबाट तपाईँ सिधै जानुभयो भने त्यहाँ साइडमा फर्निचर देख्नुहुन्छ, अगाडिपट्टि सिधा जानुभयो भने क्यान्टिन देख्नुहुन्छ जुन बन्द छ, त्यसको साइडमा फर्निचर देख्नुहुन्छ जुन आर्किटेक्चरहरूले मेन युज गर्छन्। हामी त त्यस्तै हो, हामीले किन युज गर्ने र फर्निचर। सबसे दामी, सबसे खतरनाक भनेको पुल्चोक क्याम्पसको आइसिटिसी बिल्डिङ, जहाँ तपाईँ सुरुको दिन इक्जाम दिन आउनुहुन्छ, इन्ट्रान्स दिन आउनुहुन्छ, यहीँ हुन्छ इन्ट्रान्स। अनि तपाईँ छक्क पर्नुहुन्छ, ओहो पुल्चोक क्याम्पसमा यस्तो दामी हुन्छ, हामी यस्तोमा बस्ने भनेर। अनि त्यस पछाडि तपाईँले बिल्डिङ देखेपछि, नाम निक्लेपछि थाहा पाउनुहुन्छ यो चाहिँ लास्टै दामी छ होइन। सो यसैमा हो इन्ट्रान्स दिने चाहिँ। यसको साइडमा हाम्रो इलेक्ट्रोनिक्स, कम्प्युटर र इलेक्ट्रिकलको बिल्डिङ पनि छ। अनि यहाँबाट सिधै निक्लिनु भने तपाईँले यो जुन बाटो अब आउँछ त्यो हाम्रो पाटनतिर जानेतिरको गेट हो। ब्याक इक्जाम दिन आउनेहरूलाई सेनिटाइजर लाउने काम भयो। म चाहिँ ब्याक इक्जाम दिन आएको होइन, जो होस्टेल छिरेको। अनि त्यहाँदेखि सबै तपाईँ सिधा तल आउनुभयो भने तपाईँले देख्नुहुन्छ अहिले चाहिँ यो उजाड लाग्दछ, तर जब यसको सिजन हुन्छ नि होइन, अर्को सेमिस्टरमा यस्तो दामी हुन्छ यो बाटो होइन, तपाईँ आएर फोटो मात्र खिचिराख्नु जस्तो लाग्छ होइन। सो यो चाहिँ हाम्रो अघि जुन मैले इलेक्ट्रोनिक्स डिपार्टमेन्ट भनेको थिएँ त्यसको अपोजिट साइडतिरको पऱ्यो होइन। यहाँबाट तपाईँ सिधै तल जानुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दा यो टर्निङ पोइन्टमा यति बेला सरस्वती पूजाको बेला यो टर्निङ पोइन्टमा चाहिँ हाम्रो बबाले प्रोग्राम हुन्छ। सो त्यहाँबाट निकै तल तल तपाईँ यसरी जानुभयो भने जाँदै गर्दाखेरि तपाईँले क्यान्टिन भेट्नुहुनेछ सिधै निकै तल चाहिँ। ओके, अब यहाँबाट चाहिँ हाम्रो ग्राउन्ड यता तल छ है। अनि यहाँदेखि सिधै गयो भने क्यान्टिन तल छ, क्यान्टिन, अनि यता होस्टेल छ, यतापट्टि ग्राउन्ड छ। सो यहाँ चाहिँ पारापिट छ, यसलाई चाहिँ क्रिकेट ग्राउन्ड भन्छ। यसको चाहिँ ठुलो इतिहास हो। यसलाई त ब्याकग्राउन्ड ओभरमा भइसिँदैन नि त, कस्तो दामी गएको छ यो नयाँ मोबाइलको कमाल। पारापिट कति फोहोर हो, तर यहाँ बस्न मिल्छ है। अहिले यहाँ पुल्चोकको एउटा क्रिकेट लिग चलिरहेछ, त्यहाँ पर दाईहरू गफ हान्दै बसिरहन्। दाई हो कि भाइ हो, दाई पनि धेरै त हुँदैनन् आजकल त, फोर्थ इयर गर्दा हुन्छन्, म त थर्ड इयर पुगिसकेँ के र। सो यो चाहिँ क्रिकेट ग्राउन्ड। यहाँ चाहिँ पहिले खतरा उयो के पो टियुको त्यो खेलाउँथ्यो नि ठुल्ठुलो गेमहरू, टियु होइन त्यो ठुलो नेसनलकै ठुलो गेमहरू यहाँ खेलाउँथ्यो भन्ने सुन्थेँ म, थाहा छैन। यो पछाडि आउँछ यहाँनिर क्रिकेट यहाँ खेल्छन्, यता फुटबल प्र्याक्टिस गर्दा त जे गर्दा हुन्छ।
यो दुइटै ग्राउन्ड खासमा लास्टै भिड हुने ठाउँ हो है, यहाँ खाली नै हुन्न होइन। आधी मान्छे यता बसिरहेको हुन्छन्, गफ हानिरहेको हुन्छन्, आधी मान्छे फुटबल, आधी क्रिकेट, आधी भलिबल, आधी बास्केटबल खेलिरहेको हुन्छन्, क्रिकेट खेलिरहेको हुन्छन्, सबै खेलिरहेको हुन्छन् होइन। यो खाली नै हुन्न यहाँनिर, लगभग पुरै नै जतिखेर पनि भरिरहेको हुन्छ। अझ फर्स्ट सेमिस्टरमा त फर्स्ट सेमिस्टरमा आउनेलाई त होइन दसैँ नै जस्तो हुन्छ क्या, खेलमा त यति धेरै गेम हुन्छ नि होइन, के भन्ने।
यहाँ पनि प्र्याक्टिस गर्न बनाएको अरे यो। त्यस पछाडि हाम्रो आउँछ फुटबल ग्राउन्ड। यहाँ चाहिँ बबाले फुटबल हुन्छ। बिहान बिहानै फ्रेन्ड्स क्लब कि कुन क्लबहरूको प्र्याक्टिस हुन्छ। सेभेन साइड खेल्नु भने यस्तो खेल्छन्, 11 साइड खेल्नु भने यस्तो खेल्छन्, अनि एट साइड पनि खेल्छन्। यस्तै हो क्या, एट साइड पनि मलाई एक्ज्याक्टली थाहा भएन। भलिबल पनि छ पर।
बास्केटबल कोर्ट देखाउनु चाहिँ बिर्सिरहेको, ऊ पर छ बास्केटबल कोर्ट होइन। सो यो चाहिँ तपाईँले जुम गरेर हेर्न सक्नुहुन्छ। यो म जुन हिँडिरहेको छु यसलाई चाहिँ फुटबल ग्राउन्ड भन्छ, अनि यो चाहिँ बास्केटबल कोर्ट भयो। यतापट्टि चाहिँ मान्छेहरू बसेर हेर्ने, यत्तिकै गफ गर्ने पनि भइरहेको हुन्छ। ऊ पर चाहिँ हाम्रो भलिबल कोर्ट छ।
सो यो चाहिँ बास्केटबल कोर्ट हो। जे होस् हाम्रो साथीहरू अरू अरू खेलिरहेको हुन्छन् होइन, दाजुभाइहरू दिदीबहिनीहरू पनि खेलिरहेको हुनुहुन्छ। योपालि इन्टरटेक पनि भएको थियो। सो अब यहाँदेखि सट्ट जाने हो भने तपाईँको यता पछाडिपट्टि हाम्रो क्यान्टिन आउँछ, सिन्धु चमेना गृह। धेरैलाई थाहा छैन होला क्यान्टिनलाई नेपालीमा चमेना गृह भन्छ भन्ने कुरा।
तपाईँहरूले यहाँ तल हेर्नुभयो भने चाहिँ ट्याक्क यहाँ लाइसेन्सको होइन ट्रायल प्र्याक्टिस गर्न पनि मिल्छ, दामी छ नि होइन, आर्ट बनाइदिएका छन्। अनि सो यहाँ प्र्याक्टिस गरिरहेको हुन्छन्। यहाँभन्दा अगाडि जाने हो भने चाहिँ हाम्रो पुल्चोक जिम हल छ, जुन अहिले बन्द छ कोभिडको कारण।
के भन्ने? ओ नो, टिटी हल खुलेको यार, चाबी लाग्यो, चाबी लगाएको रहेछ टिटी हलमा। टिटी हल पनि देखाइदिउँ भनेको थिएँ। यहाँ चाहिँ टिटी हल छ, टिटी खेल्न मिल्छ यहाँभित्र। अब के भन्छ चाबी लगाएको रहेछ कोरोनाले गर्दा। जिम हल पनि छ, यसको चाहिँ म पछि भिडियो बनाउँछु। जिम हल, क्यालिस्थेनिक्स पार्क पनि छ, क्यालिस्थेनिक पार्क, यसको भिडियो चाहिँ म पछि बनाउँछु। अहिले यही टिटी हल।
सो यहाँबाट तपाईँ हेर्नु, यहाँ माथिबाट सिधै आउनुभयो भने बास्केटबल कोर्ट पाउनुहुन्छ। त्यहाँबाट तपाईँ यतातिर छिर्नुभयो भने क्यान्टिन छ, अनि त्यहाँबाट यतातिर आउनुभयो भने चाहिँ इन्ड पोइन्ट छ, उतापट्टि गेट निस्किने ठाउँ छैन। त्यहाँ पर गर्ल्स होस्टल छ, यो बोइज होस्टल भयो। अनि यहाँ भलिबल कोर्ट छ, भलिबल कोर्टको उतापट्टि फुटबल कोर्ट छ। 11 साइड त्यसरी पुरै खेल्छौँ होइन। अनि त्यहाँनिर पर हेर्नु भने तपाईँले क्रिकेट खेल्नको लागि भनेर सानो प्र्याक्टिस गर्ने ठाउँ पनि बनाइदिएको छ। त्यहाँनिर सिमेन्टले पिच गरेको छ होइन। सो त्यहाँ दाईहरू पनि बसिराख्नु भएको रहेछ। यही हो हाम्रो फुटबल चाहिँ। अनि पल्लोपट्टि चाहिँ तपाईँलाई अघि मैले देखाइहालेँ क्रिकेट ग्राउन्ड हो। सो यहाँनिर पिच गरेको तपाईँले देख्न सक्नुहुन्छ सक्नुहुन्न। त्यहाँ सानो प्र्याक्टिस गर्नलाई सानो क्रिकेटको पिच जस्तो बनाएको। क्रिकेट बल चाहिँ गर्ल्स होस्टलतिर छिर्यो भने माया मार्दैन हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ फिर्ता नै आउँछ होइन, किनकि गर्ल्स होस्टलभित्र छिर्न पाइँदैन। वाइड एङ्गलमा हेर्दाखेरि उता पर बास्केटबल कोर्ट, उता पछाडि क्रिकेट, त्यसको यता फुटबल, भलिबल, अनि भित्रपट्टि टिटी देखिहाल्नु। सो टिटीभित्र चाहिँ हाम्रो ब्याडमिन्टन पनि खेल्न मिल्छ।
ओ मेरो क्यामेरामा त दामी आउने रहेछ फोटो।
अनि हाम्रो क्याम्पसमा काग लास्टै धेरै छ है। मेरो बस चल्ने भए म यो क्याम्पसको नाम पुल्चोक क्याम्पस होइन, कागेश्वर क्याम्पस राखिदिन्थेँ होला। यति धेरै काग छ नि है। सो यो चाहिँ होस्टलभित्र चाहिँ यस्तो छ होइन। होस्टलभित्रको चाहिँ म भिडियो कुनै दिन लिएर आउनेछु, अब अहिले नै त हुँदैन, जस एक दुई दिनभित्रमा भन्दा नि एक हप्ताभित्रमा चाहिँ आउँछ भन्ने सोचिरहेको छु। घर गयो भने घर जानु अगाडि ल्याउँछु भन्ने सोचेको छु।
रुम आइपुगेको छु। यो चाहिँ मेरो रुम देखाउँदिनँ म होइन, भ्याक्सिन हानेर आइपुग्यो। यो चाहिँ कारणवश आज सेकेन्ड डोजको भ्याक्सिन आज मात्र हान्न पाएँ, धेरै कारणले गर्दा रोकिएको थियो। सबैले भ्याक्सिन हान्नु होला, मैले चाहिँ हानेँ। अब होस्टलको भिडियोहरू अनि त्यहाँ जिम देखिहाल्नु होला, क्यालिस्थेनिक पार्क मैले देखाइनँ, त्यो अर्को भिडियोमा राखेको खासमा। सो आजलाई चाहिँ अल एबाउट के राखौँ टाइटल, पुल्चोक क्याम्पस खेल मैदान, Football, cricket, volleyball, basketball, table tennis, यति नै छ। टेबल टेनिसको भित्रपट्टि ब्याडमिन्टन पनि खेल्न मिल्छ। सो त्यो चाहिँ चाबी लगाएको गर्दा मैले देखाउन सकिनँ, मास्क खोलेर बोल्दा त हुन्छ, क्यामेरा आउँदा बिर्सिरहेको। सो थाहा पाइहाल्नु होला के के छ भन्ने कुरा। अरू अरू अनि लिएर आउनेछु। कोभिडले गर्दा कुनै कुनै ठाउँहरू बन्द हुनसक्छ क्याम्पसको, बन्द थिएन भने म लिएर आउनेछु। Okay, tata, bye bye, subscribe गर्नु होला।